जतिसुकै मेरो छोरीको अनि जिन्दगी बर्बाद पार्ने ज्वाइँलाई म तपाईँको यहाँनिर मार्नेदेखि मर्न त पनि एकदम तयार छु। यहाँनिर तपाईँको यहाँ अब के भन्नुहुन्छ, यहाँ आएर चाहिँ बोल्नु पर्यो। म त्यत्तिकै तपाईँको यो म जस्तै अनि मेरो जेठा ज्वाइँ यहाँ जस्तै रबिन मगर भन्ने मेरो जेठा ज्वाइँ हो, उहाँ म कतै पनि उहाँ उम्किन म दिन्न र उहाँ तपाईँको जस्तै बच्छु भन्दाखेरि तपाईँको उहाँ बच्न पाउँदैन। अब
त्यो त कति रुनु मन लाग्छ नि सर।
सधैँ रुनुहुन्छ है, पीडा पनि अति नै पीडा दिएको रहेछ नि त तपाईँको भेनाले होइन?
दिनुभएको छ सर, कति पीडा दिनुभएको छ। त्यही भएर मेरो भेडा चाहिँ एकचोटि यहाँ खोजेर ल्याइदिनुहोस्, हामी भेडासँग आफै कुरा गर्छौँ। त्यति चाहिँ चाहिएको सर। भान्जा छ होइन, अब के भन्नु, अब सबै दिदीलाई पनि थाहा छ, दिदीले पनि हामीले कुरा सबै सेयर गर्नुहुन्छ। उहाँ त कति रुँदै बस्नुभएको सुत्केरीमा। उहाँसँग म सुत्केरी हेर्न आउँदाखेरि दिदी कोठामा रुँदै कति दिन हामी बस्यौँ सबै मनको कुरा।
दर्शक बहिनी हेर्नुहोस्, दिदीबहिनीकै आँखा रसाइरहेको छ अहिले। त्यो जुन सुत्केरी अवस्थामा त्यो गाग्री बोक्दाखेरिको अवस्था कस्तो थियो होला दर्शक बहिनी। यस्तो त हामीले यता बहिनीको पनि आँसु, जुन सुत्केरी उहाँको बहिनीको पनि आँसुको खुलो बगिरहेको छ। हेर्नुहोस् दर्शक बहिनी, तस्बिर आफै बोल्छ, यस्तो आँसु झरिरहेको छ यति बेला। कस्तो पीडा सहेर बसेको रहेछ यस्तो विकट ठाउँमा। दर्शक बहिनी, स्कुल पनि नजिक छैन यहाँनिर, स्कुल पनि एकदमै टाढो छ। मान्छे यहाँ अघि मैले यो यहाँ अलिकति अघि हेरेको थिएँ, यो माथि दृश्यहरू देख्नुभएको छ। यो उकालो बाटो चाहिँ विद्यार्थीहरू हिलोसँग हिँडेर गइरहेको थियो र न यहाँ स्कुल छ नजिक, न पानी खानेपानीको सुविधा छ, एकदमै भिरालो भिर छ। यस्तो ठाउँमा चाहिँ नानीको भविष्य कस्तो हुन्छ होला, नानीको भविष्य बनोस् भनेर चाहिँ उहाँ जुन बुवाले चाहिँ अलिकति सुविधा ठाउँमा लिएर जानुभएको रहेछ होइन बुवा तपाईँले?
हजुर सर, अनि अलिकति अब जस्तै यस्तो बियोग अब हामीले देखिसक्यौँपछि हेरिसक्यौँपछि अब माया लाग्यो, माया लागेपछि अब हामीले अनि लाने अब जस्तै 10 दिनको अवस्था त्यो हिसाबले अब हामी मेरो छोरी देखिसकेपछि हामी लाने
हामीलाई लाने डर थिएन।
बाध्य पऱ्यौँ। त्यसपछि हामी लग्यौँ। अब उसको मेरो ज्वाइँले तपाईँको जस्तै नि हेरिराखेको, तपाईँको फोन कन्ट्याक्ट गरिरहेको भए पनि त तपाईँको चित्त हाम्रो बुझ्थ्यो। अब तपाईँको यहाँ कोही पनि तपाईँको जस्तै अनि अब हुनुहुन्न। अब उसको सासू, अब सासू मेरो सम्झेनी त मेरो छोरी ज्वाइँहरू बिहे गर्नु अगाडि नै तपाईँको लगभग 5 महिना अगाडि नै होइन मरिसक्नु भएको रहेछ, 4-5 महिना अगाडि नै खसिसक्नु भएको रहेछ। अनि मेरो सम्धेनी सम्धि अब हुनुहुन्छ, सम्धिले अब जस्तै अनि अब यस्तो पीडाहरू अब खासै सम्धि पनि खासै त्यति मनकारी त्यति बुझ्ने व्यक्ति त हुनुहुन्न भन्ने मैले तपाईँको त्यो अनि थाहा पाइसकेको छु। त्यति मनकारी मायालु दयालु हुनुहुन्न एकदम।
होइन, तपाईँको सम्धि चाहिँ जुन हामी चाहिँ मिडियाहरू चाहिँ छोरीको अब ज्वाइँ नभइसकेपछि, ज्वाइँ फरार भइसकेपछि, बेपत्ता भइसकेपछि हामी आउँदैछौँ है। यस ठाउँको नाम त के हो भन्नुभयो?
यो अनि आमचोक यो रिपा आमचोक गाउँपालिका वडा नम्बर 9 रिपा भन्ने यो गाउँ हो, यो घर हो, छोरी ज्वाइँको घर हो यो।
गाउँको नाउँ रिपा आमचोक, वडा नम्बर 9। यहाँ आउँदैछौँ है भनिसकेपछि ससुराबा पनि फुत्तै निस्केर जानुभयो होइन र?
हजुर, अनि हिजो माथि हाम्रो यो नाति विवेक नातिको जस्तै
भनिदिनु न, आमचोक रिपा हो दुम्मामा।
हजुर जस्तै हामी जस्तै अनि नातिको जस्तै जन्मदर्ता गर्नको लागि हामी छोरीसँग हिजो 3 दिन धाएर चाहिँ जन्मदर्ता गराएर ल्याइयो, बनाइसक्यो होइन, हामीले गरिदिइसक्यौँ नातिको जन्मदर्ता। त्यति हिजो अनि जस्तै अनि छोरी कता हुनुहुन्छ यता यो जस्तै के पो रामपुर होइन, यो के पो यो पुल देखि यतापट्टिको दिदी,
मैन्टार हो।
मयङटारदेखि यतापट्टिको दिदीको गोरु पुऱ्याउनु भनेर चाहिँ रान्टारदेखि यतापट्टिको जस्तै यो कोसी
त्यो रान्टार, त्यो राङ्चा।
राङ्चा जस्तै गोरु पुऱ्याउनु जान्छु भनेर जस्तै उहाँको ज्वाइँ आउनुभएको थियो यहाँ जस्तै अनि गोरु पुऱ्याउनु जान्छु, बुहारी अलिक छिटो चाँडो आउनु, यहाँ जस्तै कुखुरा कि बङ्गुरहरू हेर्नुपर्ने छ भनेर हामी मैले के भने छोरीले भने अनि जानु नदिनुहोस्, अनि बहिनीहरू आउनु हुँदैछ, बहिनीहरूसँग नै आएर चाहिँ यहाँ गफसफ गर्नु छ, बोल्नुपर्ने छ भनेर चाहिँ भन्नु भनेर छोरीले मैले भने, छोरीले भन्नु सक्नु भएन उसको ससुराले। त्यस पछाडि छोरीले बोल्नु नसकेपछि भन्नु नसकेपछि मैले भने, बाटोमा भेट्यौँ, हामी आउँदै थियौँ त्यो काम बनिसकेर उहाँहरू जस्तै अनि उहाँको ज्वाइँ र तपाईँको जस्तै अनि त्यो मेरो सम्धि अनि गोरु लाँदै हुनुहुन्थ्यो, तपाईँको जस्तै उहाँको छोरी ज्वाइँको घरतिर चाहिँ गोरु लाँदै हुनुहुन्थ्यो।
बाटोमा मैले भने सम्धि अनि तपाईँ अनि अब जाँदै हुनुहुन्छ अलि अब राङ्चा कतिखेर आउनुहुन्छ, या अब जस्तै एक दुईजना अब मान्छेहरू छोरीहरू आउनुहुँदैछ, माइली छोरी पनि आउनुहुँदैछ, यसो अनि बोल्नुपर्ने सम्धि भनेर म तुरुन्त आइहाल्छु, अब गोरु पुऱ्याएर आइहाल्छु भनेर भन्नुभयो सम्धिले। तर जस्तै अनि उहाँ आइपुग्नु भएन, उहाँ जस्तै हामीले शङ्का गऱ्यौँ छोरीसँग, त्यसपछि बोल्यौँ, उहाँ फरार हुनुभयो। अब यो मिडिया सञ्चार साथीहरू आउनु हुँदैछ भनेर चाहिँ तपाईँको उहाँले सुन्ने बित्तिकै उहाँ फरार हुनुभएको भनेर चाहिँ तपाईँको हामीले विश्वास गऱ्यौँ। र उहाँ अहिलेसम्म पनि हिजो फरार हुनुभएको अनि आजसम्म अब नआइदिएपछि उहाँ फरार हुनुभएको भनेर हामीले विश्वास गऱ्यौँ।
तर अब होइन, फरार हुनुपर्ने त कुनै जरुरी थिएन, किनकि उहाँले त गल्ती त गर्नुभएको छैन। गल्ती गर्ने भनेको छोरा हो, किनकि यसरी सानो बच्चा पेटमा 5 अनलाइनमा छ, फोन लाउनु त, फोन लाउनु त तपाईँहरूकोमा छ भने फोन लाउनु त, फोन लाउनु न। यस्ता 5 महिनाको चाहिँ पेटमा बच्चा बनाएर चाहिँ जाने फरार हुने ज्वाइँको गल्ती हो होइन, सम्धिको त गल्ती छैन।
हजुर सर,
फरार हुनुपर्ने पनि काम थिएन, तर उहाँ अब केही कुरा राख्छ भनेको कारणले गर्दाखेरि मनमा अलिकति डर त्रास भयो होला, जानुभयो होला होइन।
हजुर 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 सर,
तर जानुपर्ने कुनै काम थिएन, कुनै उहाँले गल्ती काम गर्नुभएको छैन। र अलिकति म यता बहिनीसँग सोध्न चाहेँ, तपाईँको दिदी होइन, तपाईँ कुन बहिनी हो?
हजुर, म कान्छी हो।
यस्तो हामीले बुझ्दाखेरि सरस्वती बुझ्दाखेरि चाहिँ अब तपाईँकै भेनाको गल्ती जस्तो लागिरहेछ, किनकि यस्तो 5 महिनाको पेट हुँदाखेरि उहाँ फरार हुनुभएको रहेछ होइन। तपाईँले चाहिँ के कस्तो बुझ्नुभएको छ उहाँहरूको बारेमा?
उहाँहरूको बारेमा अब खासै ठुलो केही झगडा पनि गर्नुभएको थिएन होइन। अब नानी 5 महिनाको हुँदाखेरि भेना जानुभएको होइन, अनि 5 महिनाको पेटमा नानी हुँदाखेरि जानुभएको, अहिलेसम्म आइपुग्नु भएको छैन। महिनाको नानीलाई पेटमा छोडेर भेनाले के गर्नु खोज्नु भएको होइन, 5 महिनाको नानीलाई छोडेर के गर्नु खोज्नु भएको भेनाले। अब जहाँ गए पनि जता यो भिडियो हेरिराख्नु भएको छ भने एकचोटि आइदिनु, अनि हामी तपाईँसँगै गरेर छलफल गर्छौँ होइन, कुरा गर्छौँ। यदि त्यस्तै अब यसरी मिडिया देखेर पनि तपाईँको छोरा तपाईँको श्रीमती हेरेर पनि आउनुहुन्न भने भेना अब हामी पुलिस प्रशासनदेखि हुन्छ कि मिडिया गरेर हुन्छ कि
पुलिस प्रशासनमा त दिनै सकेको छ होइन,
दिइसकेछ हामी।
हजुर दिनै सकेको हुन्छ त्यहाँ। अनि मिडियाबाट अहिले लगाइरहेको छौँ दुईटाबाट होइन, अनि त्यहाँबाट पनि आउनु भएन। यस्तै अब मूर्खता काम गरिराख्नु भएको छ भने हामी जे पनि गर्न सक्छौँ होइन, योभन्दा अलिक यो कडा पनि गर्न सक्छौँ, खोज तलास गर्न सक्छौँ।
बासालीले दनक दिन्छ भनेर डराएर नआएको हो कि?
अब को त्यो त मलाई थाहा भएन, तर त्यो त मलाई थाहा भएन होइन।
कतिको डराउँथ्यो पहिला तपाईँसँग?
के को डराउनु त होइन नि, एकदमै ठट्टा गर्ने हुनुहुन्थ्यो पहिला त होइन।
तपाईँ त ठट्टा जिस्किनुहुन्थ्यो।
हजुर, अनि ससुराली आउँदा पनि एकदमै के अब साली भन्ने जिस्किनुहुन्थ्यो, अनि मैले पनि जिस्काउँथेँ, अनि त्यस्तो हुन्थ्यो नि त कुरा एकदमै राम्रो राम्रो पनि कुरा बुझ्ने पनि हुनुहुन्थ्यो। तर के भयो होइन, 5 महिनाको नानी पेट हुँदाखेरि छोडेर जानुभएको, अनि के गर्नु खोज्नु भएको भेनाले। अब हामी अब कन्ट्याक्टमै आइदिनु भएको भए पनि त नि हामी सम्झाउन सक्थ्यौँ होइन। कन्ट्याक्टमा पनि आउनु मानिराख्नु भएको छैन, कन्ट्याक्टमा पनि छैन, न नम्बर छ न मेसेन्जरबाट छ, छैन होइन। अनि सबैदेखि नभएर हामीले यही मिडिया होइन एउटा उपायलाई, अनि उपाय अब यसैबाट लिएर हुन्छ कि अब जमिनै मुनि गए पनि अब कता कुन देश भाग्नुहुन्छ होइन, जताबाट भए पनि खोज तलास गरेर हामी ल्याउँछौँ नै तपाईँलाई।
अब जमिन मुनि लुक्यो भने चाहिँ अब जेसिबी लाएर कोतार्ने होइन, माथि माथि गयो भने चाहिँ ड्रोन लाएर खोज्ने होला नि त।
त्यही त, त्यो जसरी भए पनि गर्ने हो क्या। अब यस्तो हो नि त दाइ, अब दिदीको जिन्दगी सबैभन्दा यता न उता भएको छ होइन, अब एकतर्फी गरिदिनु पर्यो नि त भेनाले पनि।
बोल्नु भन्नु भन्नु।
अनि अब दिदीको जिन्दगी यता न उता बनाइदिनु भएको छ, अब एकतर्फी बनाइदिनु न त, अब कि त डिभोर्स नै गरेर हुन्छ कानुनी रूपमा होइन, कि त अब म सम्हाल्छु मेरो छोराछोरीलाई भनेर हुन्छ कि कन्ट्याक्टमा आउनु न हामीसँग होइन, अनि दिदीसँग आउनु न कुरा गरौँ। किन अब हामीलाई पनि त मन थिएन यसरी, अब तर अब कन्ट्याक्टमै आउनु भएन, मान्नु नै भएन, अनि अन्तिममा हामीले पनि यही उपाय लियौँ होइन। अब
अलिक झिल्के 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 नक्कले नक्कलै थियो के तपाईँको भेना?
हजुर अलिक बाहिरदेखि हेर्दाखेरि चाहिँ अलिक झिल्के झिल्के नै, हजुर झिल्के झिल्के नक्कली नक्कली
नक्कले नक्कले थियो बा अरूलाई लिएर टाप गयो कि बा?
खोइ त्यो त थाहा भएन, तर अब आउनु भएको छैन, कन्ट्याक्टमा पनि अब बोलेको छैन, अब थाहा भए त यस्तो भन्नुहुन्थ्यो कि अब थाहा भएन। अनि कस्तो अलिक बाहिर हेर्दा चाहिँ झिल्के झिल्के हुनुहुन्थ्यो, अनि यसो हजुर
ल झिल्के झिल्के भन्दा बा अर्को घर जम बसालिसकेको होला है बा।
खोइ अब बसालिसक्नु भए पनि अब कन्ट्याक्टमा आउनु न, बसालिसक्नु भए पनि नबसालिसक्नु भए पनि आइदिनु होइन, यहाँ आइदिनु, दिदीसँग बोलिदिनु, छलफल गर्नु, अनि हामीसँग पनि बोल्नु, बुवा पनि हुनुहुन्छ, हामी पनि दिदी बहिनी छौँ, अनि कुरा गर्नुपर्छ। अनि कुरा गरेपछि के हुन्छ, अब एकतर्फी जे होस् बनाइदिनु पर्यो नि त दिदीको जिन्दगी। अब दिदीसँग झगडा भए पनि त नानीको लागि पनि त आइदिनु न, नानी त उहाँको हो नि त, नानी त अब तपाईँको छोरा हो होइन, भेनाको छोरा हो, रगत हो। अनि एकचोटि आइदिनु, छलफल गर्नुपर्छ, त्यति भन्न चाहन्छु। अनि के भन्नु,
अनि के अब ल तपाईँको अनि
अरू त के सबै त्यही हो। सबैभन्दा पहिला चाहिँ हाम्रो भेना चाहिँ
तपाईँले होइन, तपाईँले चाहिँ भेनाजुले कतिको जिस्काउनुहुन्थ्यो, कतिको झिल्के झिल्के हुनुहुन्थ्यो भेना?
मलाई त झिस्काउनुहुन्थ्यो, खासै बोल्नुहुन्थेन होइन। अब त्यो
उहाँले त शङ्का गर्नुभयो बा कहीँ घरजम गरेर बसेको छ कि भनेर, झिल्के झिल्के थियो।
म चाहिँ त्यस्तो भेनालाई खासै उसको मनको कुरै नबुझिने क्या, कोही घुसघुसे टाइपको थियो होला सायद होला होइन, बच्चा केटाकेटी नै थियो नि त अलि।
यता चाहिँ कान्छी साली भनेर चाहिँ जिस्काएको होला। ए हो,
दिदी भनेको बिहे गरिसक्नु भएको पनि थियो नि त
ए त्यही भएर तपाईँ त बिहे भइसकेको भनेर वास्ता नगरेको रहेछ भेनाजुले।
होइन एक महिना खोइ होइन केही महिना चाहिँ बसेको थिएँ नि त, दिदी अगाडि बिहे गर्नुभयो, त्यसपछि म बिहे गरेको थिइनँ र पनि खास झिस्काउनु हुन्थेन। तर भेना चाहिँ एकदम घुसघुसे टाइपको जस्तै मलाई लाग्थ्यो कि यसो बुझ्दाखेरि
ए घुसघुसे।
त्यस्तै लाग्थ्यो मलाई, खासै नबोल्ने, तर भित्री मनले उसको फाल्टै किसिमको उसको चञ्चले स्वभावको जस्तै मैले थाहा पाएको अनुसार चाहिँ सर।
अब तपाईँ त अब लभ परेर मन पराउँछु, उहीसँग जान्छु बुवालाई भन्नुभएछ र बुवाले सबै इष्टमित्र आफन्तजन लिएर तपाईँलाई चाहिँ पठाएको रहेछ होइन। तपाईँले त अब सबै मनको कुरा थाहा भएको तपाईँको श्रीमानको होइन, तपाईँले मन पराएको भित्र हृदयबाट होइन।
हजुर,
र तपाईँले चाहिँ कस्तो लाग्थ्यो तपाईँको श्रीमान चाहिँ अर्कै केटी खेलाउने जस्तो लाग्थ्यो कि कस्तो लाग्थ्यो?
त्यस्तो केही पनि लाग्दैन थियो। अब हेर्दाखेरि त्यस्तै सोझो नै, अब त्यस्तो दायाँ बायाँ गर्ने खालको जस्तो त लाग्दैन त। तर पछाडि अब के भयो, अब मन त्यस्तो के किन अब के कारणले बदलियो त्यो कुरा मलाई थाहा भएन। अब बाहिरी बाहिरी हिँडेपछि त्यत्तिकै अब मन खोइ के कारणले बिग्रियो त्यो कुरा त अब
होइन, तपाईँलाई त थाहा हुन्छ नि त, तपाईँलाई माया गर्ने मान्छे। तपाईँलाई चाहिँ
होइन। खासैसँग हामी
खासैसँगै बस्नु भएन नि त
ए
बस्नु पाएनँ नि त।
सर,
बिहे गरेको कति दिन भन्नुभयो?
जम्मा जम्मी त्यस्तै जम्मा जम्मी 4-5 महिना त्यस्तै भयो हामी।
बिहे गरेपछि कति महिना बस्नुभयो? अनि त्यति मात्र बुझ्न सकिँदैन नि त सर अब।
4-5।
त्यस्तै त्यस्तो खालको दायाँ बायाँ गर्ने खालको चाहिँ होइन नै,
त्यही।
त्यही भएर लभ चाहिँ कति कति महिना कति दिन पर्नुभयो?
त्यस्तो फटा जस्तो लागेन मलाई। लभ त त्यस्तै 7 महिना, 6-7 महिना।
7 महिना लभ पर्नुभयो।
हजुर,
कहाँ कहाँ जानुभयो अनि लभ पर्दाखेरि चाहिँ?
कतै पनि हामी गयौँ नै, म घरमै
कहीँ जानु भएन।
यसो
हो।
घरमै बोलाउनु
देउरालीको भाकलहरू राख्नुभयो कि भएन?
होइन, त्यस्तो केही पनि भएन हाम्रो, त्यस्तो कसम त्यस्तो केही पनि भएन हाम्रो, त्यस्तो केही पनि भएन।
कसमहरू खानुभयो कि भएन? सँगै जिउँछु सँगै मर्छु भने कसम खानु भएन? अनि तपाईँले पहिला कसले फकायो?
अब फकाउनु त अब म त अचेल नगर्ने, बिहे गर्ने अचेल मन छैन भन्दा पनि अब उसैले अब जिद्दी गरौँ त्यस्तै, अब उसैले अब बिहे गरौँ, अब पछि पनि गर्ने नै हो, अहिले पनि गर्ने नै हो भन्ने जस्तो कुरा भयो।
कसरी जिद्दी गर?
अनि त्यही भएर हामी धेरै खासै बोल्नु पनि पायौँ अब।
अनि
देखियो भने अब दिदी नै हो, घरको माथि टाढ हुन्छ नि त, टाढमाथि बसेर अनि ढुकेको ढुकेकै होइन।
कहाँनिर घरको केमा?
अब
कोहीसँग बोल्दैन पनि थियो?
अनि यसो सोद्धाखेरि एक वचन बोल्नुहुन्थ्यो, अनि
कसो भन्नुहुन्थ्यो?
त्यही त,
कसरी ढुकेर बस्नुहुन्थ्यो? कसरी कुन कुन
यतिकै फोन हेरेर बसिराख्नुहुन्थ्यो होइन। अनि दिदीलाई सोध्थ्यौँ के खाने सोध्नु होइन, हामीसँग त्यति बोल्नु पनि हुन्थेन सुरुमा दिदीलाई लिनु आउँदा त होइन, बसिराख्ने।
त्यहीँ माथि बसिराख्ने। अनि के के लिए माग्ने खानेकुराहरू?
अब खाना बेलामा खाने, अनि कहिले अलिक होइन खाना खाना त भित्रै आउने, तर अलिक कस्तो के अब नबोल्ने, भित्रभित्र मनमा खै अब दिदीलाई चाहिँ लान्छु नै भनेर पर्खेर 3 दिन कुदेर बस्नुभएको होइन, कुरेर
खाना पनि माथि पुर्याइदिनु पर्ने कि लान्छु मात्रै भने खालि।
लान्छु मात्र भन्ने,
लान्छु नै म, पछि पनि बिहे गर्ने नै हो, अहिले पनि बिहे गर्ने नै हो, अहिले गर्दा छिटो होइन राम्रो पनि हुन्छ। अब मैले 3 दिन अब फेरि यत्रो टाढो आएँ अनि तिमीलाई म लिएरै जान्छु भनेर 3 दिन दुखेर बस्नुभयो। अनि त्यहाँदेखि बाबाहरूले अब यता ठुलो बाबाहरूलाई बोलाएर ल्याउनु भयो होइन, सल्लाह गरेर भेनाले म लान्छु, राम्रो तपाईँको छोरीलाई अब दुःख सुख भए पनि म साथ दिएर राख्छु, अनि नजानेको कुराहरू म सिकाउँछु, अब त्यस्तो भनेर नै हो फकाएर ल्याउनु भएको होइन। म पनि थिएँ अनि त्यतिखेर, अनि मैले पनि सुनेँ अब त्यस्तो फकाएर ल्याउनु भएको अहिले यस्तो भयो। त्यो पनि अब ल्याएर कति नै बस्नु भयो र 4-5 महिना, अनि फेरि बाहिरी काममा निस्किने होइन, अनि फेरि आउने 10-15 दिन बस्ने, 5-6 दिन बस्ने, फेरि जाने होइन, अनि फेरि आउने 5-6 दिन बस्ने, त्यस्तो गर्नुहुन्थ्यो। गर्दा गर्दै पनि अब होइन, अनि त्यहाँदेखि चाहिँ नानी 5 महिना पेटमा बसिसकेपछि चाहिँ छैन। त्यहाँदेखि त अब आउनु पनि छोड्नु भयो, फोनमा पनि छोड्नु फरक।
बुढी घैला जत्रो भयो, भेना फरार। तपाईँ चाहिँ जान्छु भनेर जान्छु भनिराख्नु भयो अरे होइन?
मलाई त 2 महिनाको लागि काम गर्न जान्छु भनेर घरबाट हिँड्नु भएको हो।
होइन, त्यो ढुकिराख्दाखेरि चाहिँ तपाईँको श्रीमानले।
ए होइन, अब एकअर्का अब मन परापर भयो, अब त्यही सल्लाह अनि भएर आएको हो।
ल के पऱ्यो भेनाको नाम त?
रबिन मगर। फेरि एउटा विश्वास पनि थियो नि त, घरमै लिनु आइसकेपछि होइन, अब बुबाहरूसँग सल्लाह अनि ठुलो बाबाहरूसँग सल्लाह गरिसक्नु भएपछि त यताबाट भेना मात्रै आउनुभएको थियो, एक्लै एउटा झोला बोकेर आउनुभएको थियो होइन, एक्लै।
अनि यताबाट को को गएको थियो? अनि एक्लैलाई दिएको दिदी?
अब त्यो पनि अब फेसबुकको लोकेसन कता थाहा पाउनु भयो त्यो मलाई थाहा भएन, तर घर चाहिँ आइपुग्नु भएको थियो क्या। अनि दिदीले पनि अब मन पराएरै बोलाउनु भएको, ल बोलाउनु न त भनेर बाबाले भन्नुभयो होइन।
घरबार नहेरी केही नहेरिकन त्यत्तिकै पठाएको।
अनि माग्नु आउनुभयो, अनि 3 दिन कुरेरै बस्नुभयो कि। अनि के भने अब विश्वास पनि हुन्छ, बाबाहरूले भन्नुभयो म माया नै गर्छु, जति दुःख सुख भए पनि म साथ दिन्छु भन्नुभयो नि त। अनि फेरि माग्नु आउनुभयो घरमै। माग्नु आइसकेपछि त अब अलिक विश्वासको कुरा पनि आयो नि त। अनि त्यहाँदेखि राम्रै गर्ला, अब गरेर खाला नि त भनेर बाबाहरूले पनि दिदीलाई सोध्नुभयो, अनि के छ विचार भनेर होइन। दिदीले पनि अब मन पराएरै त बोलाउनु भएको थियो। अनि हाम्रो अब रुचारुच भयो, अब उहाँले पनि मलाई मन पराउनु भयो, मैले पनि मन पराएँ भनेर आउनुभएको। अनि आउनुभयो, अनि आएपछि यस्तो अब अहिले यस्तो भयो।
ठिक छ। रबिन मगरजी, तपाईँको पुरानो कथा व्यथाहरू पनि यहाँ निस्किसकेको छ। कसरी लभ पर्नुभयो, कसरी ढुक्नुभयो भन्ने कुराहरू सबै यहाँ निस्किसकेको छ। यो त मैले निकाल्नै खोजेको हो। यस्तो गरेर सँगै जिउँछु सँगै बाँच्छु भनेर एउटा मायाको आश्वासन देखाएर चाहिँ तपाईँले यसरी लिएर जानुभयो,
ए तपाईँ
यसरी लगेर जानुभयो। अन्तिममा तपाईँले किन धोका दिनुभयो त? तपाईँले धोका मात्रै होइन, पाप पनि गर्नुभएको रहेछ। यस्तो विकट ठाउँमा चाहिँ ल्याएर यस्तो जुन पहाडै पहाडै भिडै भिड भएको ठाउँमा सुत्केरी मान्छेले चाहिँ, एउटा सुत्केरी महिला, 10 दिनको सुत्केरी महिलाले चाहिँ त्यस्तो ठुलो घैला पनि देखाइदिउँ कि यत्रो ठुलो छ, यो हामीले बोक्न नसक्ने घैला। हेर्नु त, त्यहाँ देखाइदिउँ त घैला, यो हेर्नु त, यत्रो ठुलो घैला, त्यो मुक्की चेकबाट माथि यस्तो ठुलो घैलाबाट सुत्केरी महिलाले चाहिँ पानी ओसार्ने, त्यो पनि कहाँबाट ओसार्ने अरे? कति मिनट लाग्छ हिँडेर? तपाईँहरू यहाँ छिमेकीहरू पनि हुनुहुन्छ है, छिमेकीहरूले पनि हुनुहुन्छ। कति मिनट लाग्छ यहाँबाट हिँडेर जानु? भारी बोकेर 10-15 मिनट यस्तो सुत्केरी महिलालाई चाहिँ, श्रीमतीलाई चाहिँ तपाईँ भारी बोकाउने यस ठाउँमा। मान्छेलाई तल हेर्नुहोस्, सहर बजारतिर सुत्केरी महिलालाई मालिस गर्ने अर्कै मान्छे लिएर मालिस गर्ने, स्याहार्ने मान्छे, कपडा धोइदिने मान्छे, तेल लगाइदिने मान्छे, बच्चालाई तेल लगाइदिने मान्छे, यस्तो राम्रो छ। तर यस्तो गर्नु भनेर तपाईँलाई भनेको होइन है, तर त्यस्तो चाहिँ गर्छन् भनेको, तपाईँले यस्तो गर्नु चाहिँ भनेको होइन। तर यस्तो पीडा दिएर तपाईँले श्रीमतीलाई राख्नुभएको श्रीमती ससुराले, जुन तपाईँको ससुरा उहाँको बुवाले चाहिँ यस्तो पीडा देख्नु नसकेपछि भेन्डीको तरकारी पनि खान्थ्यो अरे। सुत्केरीले त तातो के अरे लोकल भालेको सुप दिनुपर्ने मा भेन्डीको तरकारी खाँदै गरेको ससुरा बुवाले चाहिँ देख्नु नसकिसकेपछि आफ्नो छोरीलाई अलिकति सुविधा ठाउँमा सहरमा चाहिँ लिएर राखेको भनेर उहाँले कुरा खोलिसक्नु भएको छ। तर तपाईँको दिदी के भन्नु नाम, मिना म्यामले चाहिँ भनिराख्नु भएको छ, टपक्कै टिपेर लगो माइतीबाट, ए टपक्कै टिपेर लगो घरबाट चाहिँ माइती भनेर आरोप लाउनु भएको छ।
मिना।
तर वास्तविकता यो रहेछ भनेर अहिले भर्खर खुलिएको छ।
सबैभन्दा अनि सर अनि मेरो अनि ज्वाइँको गल्ती हो।
अब तपाईँको ज्वाइँ यत्रो वर्ष भयो सम्पर्कमा नआएको होइन, आज तपाईँ ज्वाइँ छोरीको घरमै आउनु भएको छ होइन, अब के भन्नुहुन्छ ज्वाइँलाई चाहिँ?
हजुर सर, हजुर सर, हजुर। अब जस्तै यहाँनिर अब यहाँ तुरुन्त ज्वाइँ आउनु पर्यो। ज्वाइँ यहाँनिर अब कहाँ तपाईँको जुनसुकै कुनामा तपाईँको जस्तै अब यो अब जस्तै अनि मिडियादेखि पनि अब जस्तै हामी खोजी गरिरहेछौँ, तपाईँको जस्तै अब पुलिस प्रशासनदेखि पनि हामीले खोजी गरिरहेछौँ। यो जतासुकै भागेर लुके पनि तपाईँको जस्तै यो आउँछ। यो जस्तै मिडिया पुलिस प्रशासनले तपाईँको जस्तै त्यो मात्रै नभएर हामी अरू विभिन्न कानुनले तपाईँको जस्तै हामी धकधकाउँछौँ, हामी पुग्छौँ। यो ज्वाइँको खोजीको लागि ज्वाइँले हामी यो घरमा हामी ल्याउँछौँ। ल्याउनको लागि हामीले यति हामीले कोसिस पहल हाम्रो हामीले गरिरहेछौँ। यो आउनुपर्छ। आएर चाहिँ यहाँ अब के भन्नुहुन्छ, यहीँको जस्तै समाज म जस्तै अब सासू ससुराहरू मार्फत के भन्नुहुन्छ, तपाईँको छोरी अब म राख्दिनँ, यो मेरो छोरा होइन, यो मेरो बुढी होइन, अब जस्तै यो चाहिँ म जस्तै दिवस दिन्छु भन्नुहुन्छ कि अब तपाईँको मेरो बुढी मेरो छोरालाई म सम्हाल्छु, अब पालन पोषण अब सबै शिक्षा दीक्षा दिन्छु, मेरो छोरा हो, मैले गल्ती गरेँ भने माफी माग्नुहुन्छ। यो तपाईँको जस्तै ज्वाइँले चाहिँ तपाईँको प्रत्यक्ष यहाँनिर यहाँ जस्तै यहाँ माझमा गाउँ समाज बेला भएको बिचमा चाहिँ उहाँले बोल्नु पर्यो।
यहाँ गाउँ समाज सबै भेला भएर।
यदि तपाईँको जस्तै यो अब जस्तै यति बोल्दा यति गर्दा पनि ज्वाइँले अत्याचार गर्नु छ भने बुढी अब उसको छोरा वास्ता निन्दा सासू ससुराले तपाईँको जस्तै अझै पनि अनपत्रे गर्छ भने यो ज्वाइँ जतासुकै जे भए पनि यो आउँछ, त्यतिखेर चाहिँ तपाईँको मार्नदेखि म मर्न पनि तयार छु।